ल यसरी हामी चाहिँ पानी खुवाउन जाँदैछौँ गोरुलाई। यता दिनभरि बिहानभरि अगाएर, बिहानभरि अगाएर अहिले चाहिँ पानी खुला टन्न खुलाएर लानुपर्छ। हिजो आज चाहिँ टन्नै के अरे मेला हिँडेको हिँडेको साथीहरू, मकै छर्ने सिजन चल्यो धमाधम, कति 25-26 जतिसम्म प्याक भइसकेको छौँ। अनि कस्तो लाग्छ हजुरहरूलाई गाउँले भ्लग कमेन्ट गर्न नबिर्सिनु होला। आज चाहिँ हामी साइली भाउजूको मेला जाँदैछौँ। म चाहिँ मकै छर्नको लागि हाम्रो साइली भाउजूको ल पोल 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 पोल। हे होइन।
छिनी मात्र हाले। खै पिन्दा जिजाला।
ल आज चाहिँ हाम्रो यहाँ साइली भाउजूको मेला है साथीहरू, हेर्नु होला।
मलाई पो खिचिरहेको साइली मेला।
मकै छर्ने पालो खै डाङ्गा। कसलाई?
यत्रो त डल्ला खेमा कुकुला हाले माले काठे मारेन काचुटी गएछ अरू छिनी बेरेको कुलाको निस्टुटी बेरेको नि अझ गयो नि खै बा छिनी बेरेले चाको मेको ट्याटर नआउला नि। घाल्या बिल खाया घाल्या बिल म मका बेरेस होला छिबिन झोला।
ल अब चाहिँ कान्छा मेला गयो के अरे, कान्छा चाहिँ जोत्नलाई मकै छर्ने मेला हतार आजभोलि अत्तरी भए फेरि दिनकै मेला। हिजो आफ्नो र सुजनहरूको छरेर आज चाहिँ साइली दिदीको मेला गयो। अनि उता गएको भएर बहिनीहरू आउने भनिरहेको छ अस्तिदेखि, आउने आउने भनेर। आज चाहिँ सुजनले म लिन गइदिन्छु नि त भने सुजनले बहिनीहरूलाई लिन जाने। अनि यहाँ माछा आडीबट्टा माछा पकाउँदैछ।
खोजेर राखेको सबै चाहिँ पठाएको छैन, यहाँ अलिकति राखेको छ हामीलाई एक छाक जस्तो। अनि यता हिजो खोजेर ल्याएको पनि छ, यो पनि पठाइदिनु पऱ्यो भनेर। यो आलै माछा के, यो बनाएको यो छुट्टै भइहाल्यो। यो चाहिँ आलो बनाएको उनीहरू लगेर उनीहरूको तरिकाले बनाएर खानुहुन्छ, कसरी खानुहुन्छ अब। अनि यो भइहाल्यो, यति मात्रै होला। अब अरू त केही छ र पठाउनलाई। यो चाहिँ बच्चाहरूलाई खच्चर मच्चर खानेकुराहरू, चाउचाउहरू। यहाँ चाहिँ अब मैले झोलामा प्याक गरेर यो चाहिँ मजाले आइस डल्लै बनाएर, आइस बनाएर उता लगेसम्म त पग्लिँदैन होला, 2 घन्टामा त पुग्छ नि सुजन। अब यो उता पठाएर अनि फेरि यो पुऱ्याएर नानीहरूलाई लिएर आउने, नानी भाइ को को आउँछ खै, अब बहिनीहरू उनीहरू आउने सल्लाह गर्छ, आउँछ को को आउँछ, दुईजनाभन्दा आउनु मिल्दैन यहाँ बाइकमा, अब गाह्रो छ बाटो पनि। अनि गरेर बाबु लिन जाँदैछ सुजन। ल मैले चाहिँ यो प्याक गरेर अब पठाइदिन्छु। ल यो चाहिँ उता पठाउने झोलाहरू प्याक गरेर अहिले कतिखेर आइपुग्छ, कसरी पुग्छ, पानी परे बाटो अलिअलि खराब त भयो होला।
डबल जाने हो कि जान्नुहोस्।
साथी लिन जाने मामा। ल यो झोला चाहिँ उता पठाउनलाई मिल्छ नि झोलासँग, त्यस्तो गरौँ छैन त्यही माछा। ल जाने हो नि बाटो, अन्त नि पुगेर आएको हो।
साथी लिएर आउँछु म, साथी लिएर आउँछु है।
ल ल जाऊ ल। ल अहिले आउने बेलामा भन्। यो सुजन चाहिँ गयो, कतिखेर आइपुग्छ अब लिएर।
ओइ।
खैनीको 5000 न अनि खैनी 2000 न खैनीको 5000 न 5000 न खैनी डल्ला भाँडा
कुलाको बाँस कुलाको बाँस त गर्न कोही।
म जितो बारी ल।
बोलाएर खैनीको गइम न नै।
ल है साथी, भाउजूले चाहिँ यहाँ रोटी पोलेर ल्याउनु भएको रहेछ। ल कोदोको रोटी, ल कोदोको नि त यो त कोदोको रोटी।
त्यस्तो रोटी नि, रोटी रोटी
ल
कोदोको रोटी कोदोको रोटी। अब डिसी लगाइछ
मेलाको होला ओर्लिसक्यो अनि ओर्लाउनु मेरो।
यस्तो पो हात मन पर्छ पर्दैन
ल मै जान्ने केटाकेटी छाको ले मैले।
गाले थाहा पर्छ मलाई।
ल धेरै ल ल
कुल्टेले उनीहरूले चाहिँ फुलले तरकारी रानी
कुडी ठोला हाल्छ।
यो ज्यानी इति त पुतना तराले
ल ज्यालो
याङ्कै याङ्कै
खानु
दाचले होला कामेकै।
पुदुनाको अचार है साथी हेर्नु।
ल भाइ के भयो?
अच्छा। चासियो नि फाटो।
बाइकमा उफ्रेर आएर? ओहो
यो धनियाँ ल आलुले हो कि झगडाको।
ए आलु पनि पठाएको? आलु त नपठाइ नि हुन्थ्यो नि, यतै पाउँथ्यो नि।
रुबे दाइ बाबु खै त्यो हाम्रो भयो अनि यो आन्टीहरूको
ए त्यो यो चाहिँ हाम्रो तलको अझ माथि आन्टीहरूको भाइको लुगा।
लुगा। यो लुगा यहाँ पनि आलु नै छ।
ए कति धेरै पठाइदिएको आलु।
यति नै रहेछ। यो त छैन।
अनि जाँड खै त
जाँड बनाएन के यसपालि।
हेर, ए जाँड बनाइन भन्दै थियो साथी मम्मीले। न त हुरीको जाँड पठाउँछु भन्दै थियो, हुरीको जाँड चाहिँ यसपालि बनाउनु भएन अरे मम्मीले। आलु पठायो। खोइ धनियाँ भने तैँले।
ऊ त्यस्तो रहेछ।
ल यसरी खाजा साजा खाएर टक्क फेरि जोत्न जाँदैछौँ।
यी फेरि यी त
कुन बिस त चोतर तिमी त आज नारोमा खाने के है। पहिला पहिला त नारो छान ल्यासी हाँगैछ
नारो छैन के नारो बिहा
मिटपेटले। बाहना र बाकेरमा डल्ला खेमे अनि भेन्डीको बिउ ल्याएको र तपाईँहरूले भेन्डीको बिउ ल्याएको मलाई पनि पुग्यो अलिकति दिनु पऱ्यो। म त ल्याउनु नि बिर्सिन्छ खालि। डल्ला र का डल्लाको बार बाहना र मा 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 खाने।
गाइस हामी चाहिँ तल्लो तल्लो ए यहाँ तल दुईवटा गएर यता तल दुईवटा गएर भ्याएर फेरि यहाँ जोत्न आउने जाउँ। टक्क यसको पालो जोत्ने। इसो गयो कि डेन्जर गयो बुझ्यो
सेन्टो उसो ढेमठान्दै मा खान गयो कि ढेमठान गयो
झेन्डो न मान्दैन भन गयो नि
पजिल छ नि ढेमला खानु त इलामा खानु गयो होला, इलामा गयो होला।
हेर ल
त्यताबाट आउँछ र यहाँ त मिल्दैन दूरले हलोले हेर नि बाहिर है तेरिका। ए अगाडि मकै गेडोले मैले त मलाई कुलो खेल्टो काके छ इटी बोका खेल्टो छोएछ। इलाम त इटी नानी काकी थियो।
बाँदरै। कुरो अगाडि छोइले नि।
मालिक।
के नको घुर्नु रहेछ ल।
कान्या।
इलाखी रालाखी जानु त खेला कुला खेल छान। अब भ्यायो। त्यो बाटोको खोलेमा अनि तल पनि साह्रो निस्केन, अनि यहाँ पनि साह्रो निस्केन।
तल कसको जोतेको त ट्र्याक्टरले?
आफ्नैहरू।
ट्र्याक्टरले छरेको।
घाँस काटेको।
भुरुरु गरेको ट्र्याक्टर।
अलिकति थोरै भएछ क्या हो।
सरुवा
घाँस फसल दामी भइसक्यो भने त
बेली ल्याउला नि फसल त।
त्यहीँ के छरिनु।
ए अहिले खान्छ झगडा।
के हेर्नु छर्ने।
अब त्यहाँ बिउ छोइले मैले त अगाडि।
मालिक।
माले। यहाँ त गोरु कुमार किने किने म त बिउ हाल त कहाँ हो कहाँ भयो। अघि चाहिँ यताको लाइन छुट्टै यताको लाइन छुट्टै थियो। कहिले अगाडिबाट कहिले पछाडिबाट। कति खुबै मिलमा पिसेको मसिनो अलिकति भेना लग्यो।
कोदो।
अँ त्यो पिसाएको धेरै नै भएको छैन नि तर मेसिन कतिको।
ए।
त्यो नयाँको त कस्तो कालो नि हुन्न क्या यो त फेरि। खै अहिले त त्यो उता ढेँडो खाने लग्यो अनि अलिकति थियो मैले एक दिन खाएँ क्या ढेँडो यति हो। मलाई ताईमा पोलेर खानु मनपर्छ।
ताईमा मिठो हुन्छ।
दबाई हालेर कालो बकर जस्तो छ्याक्सो मात्रै छ यो बारीमा त।
ट्र्याक्टरले जोतेको भने कोही ठाउँमा त निस्केको, कोही ठाउँमा निस्केन है।
त्यो अलि भिजेको ठाउँमा निस्किएको के अरे।
नभिजेको ठाउँमा भन्नु न।
त्यो अलि पारोमा को नगरेपछि फेरि यो बर्खामा जोतेको होइन नि त, त्यही भएर।
अँ।
मैले त बिर्सेँ।
ल्याउ ल, घर खाजा खान आउनु गएर पकाउने कतिखेर हो?
ल भ्याइयो भ्याइयो भ्याइयो,
आजको दिनलाई भ्याइयो।
1500 कमायो।
तिनवटा पर्म भन्नु न, के को 1500 र अन्त पर्म भन्नु। उजा।
उग्ली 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 गोठमा गएर फुकाउने कि त।
ए त्यहाँ त मजाको डल्ला आएछ मजाले। यहाँ पनि आउँदैन होला डल्ला त, ढिला पनि भइसक्यो गोरुलाई दिनैभरि। यता त ट्र्याक्टरले जोतेको होइन, झार त जम्मै उठेको छ बाबा। यो कोला जम्मै खेती गर्ने हो भनेदेखि त थुप्रै हुन्छ। आह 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 पानी खान जान्छ जानु।
अब ल यसरी हामी चाहिँ म चाहिँ दिनभरि काम गरेर अनि बेलुका चाहिँ खाजा खान लागेको, खाजामा खानै हो क्या।
खै भेडेसिरी बाजा नि झौला होला होला पच्चट्टै बनाउने
अनि आज चाहिँ म बल्ल बल्ल जोतेँ भने बेलुका चाहिँ ज्वरो आयो क्या। अनि आज चाहिँ रक्सी खाँदैन, ज्वरोहरू पऱ्यो।
एकैचोटि भात खान्छ तिमी माथि काम ल्याऊ।
अनि एकैचोटि भात खाने, तर धेरैमा नै जो भइछ सानो सानो धेरैमा अब नत्र रक्सी अलिकति खाने हुन्थ्यो है। ज्वरो आएर सकिरहेको छैन, भात पनि खानु धेरै खाएको खान लागेन, के गर्ने धेरैमा अलिक बजिरहेको जाँदैन क्या।
के गर्ने के गर्ने,
बिराम भयो अघि त जोतेर आएको बित्तिकै सुत्यो नि भाउजू म त, तर म त खान्न कि त्यो के के त धेरमा खाने क्या, हेरेको त्यसले धेरमा नि क्या हिँडेर छाना धेरै मासिम क्या।
दाल त बान हान्लेको
ल काहीँ
तातो पो छ त। म चाहिँ हिजो माटो क्या ढुङ्गीमा डाल्ने
युजिन छ ज्यादा
ए ग्याउ ग्याउ काका यो नुन यत्रा सबै
पुरी दिइहाल्छु है त, बानी चाहिँ छ
जे जे नै
अलिअलि त लागेन ल साथीहरू।
जोसमै क्या
खाना चाहिँ तातो तातो रहेछ है, आफू झन् बिना भइरहेको छ, झन् तातो तातो आइरह
तातो तातो त हो नि खाने बिरामी भयो मान्छे घरि भट्टी जाऊ
ल साथीहरू, म बिराम भयो भन्न
बिना भए भनिसक्यो लास्टै भातै रुझे खाना।
यहाँ कान्छा नै आउँछ भिडियो गर्ने अलिकति नुनै हाल्ने सुधा रक्सी खानु भनेको घर खाएर आएर भात खाएर मैले आज बिउ हाल्ने भयो नि त नि, त्यस्तो जाने भएर मैले आज एक परमा भोलि पर्सि तिर्छु आउनु पठाउनु भनेको त हुँदै गयो।
उता जानु पऱ्यो कुरो।
होइन पसिना निस्क्यो पसिना निस्क्यो
म नत्र ढिला
तपाईँ एक्लै बिउ हाल्ने फुटाउनु गरे क्या?
भोलि जाने अलिकति छ, धेरै छैन। ट्र्याक्टरले जतिको भएर आउँदैन होला
छाना
छैन।